एका देशमा पहाडको काखमा लमतन्न सुतेको एउटा सुन्दर गाउँ थियो, ढुङ्गेल गाउँ। यही गाउँको बीचमा एउटा चिटिक्क परेको घर थियो, जहाँ हरि र उनकी श्रीमती पार्वती बस्थे। हरि एउटा सोझो, मेहनती र इमान्दार युवक थिए। उनी बिहानै उठेर मेलापात गर्थे, साँझ परेपछि थकित भएर घर फर्कन्थे। पार्वती समझदार थिइन्, घर व्यवहार चलाउन एकदमै सिपालु। उनीहरूको जीवन पानी जस्तै सङ्लो र सिधा बगिरहेको थियो। तर भनिन्छ नि, सोझो औँलाले घिउ आउँदैन र सोझो मान्छेलाई सुख हुँदैन। हरिको जीवनमा पनि एउटा यस्तो मोड आयो जसले गाउँभरि खैला बैला मचायो। एक दिनको कुरा हो, साँझको समय थियो। पश्चिम डाँडामा घाम डुब्नै लागेको थियो, जसले आकाशलाई रगत जस्तै रातो बनाएको थियो। हरि दिनभरिको काम सकेर काँधमा हलो र जुवा बोकेर घरको आँगनमा टेक्दै थिए। उनको निधारबाट पसिनाका दानाहरू तप तप चुहिरहेका थिए। आँगनमा पुग्दा उनले जे देखे त्यसले उनका पाइला टक्क अडिए। घरको पिँढीमा गुन्द्रीमाथि सुकुल ओछ्याएर एउटा पुरानो तर सफा चौबन्दी चोली र फरियामा सजिएकी एउटी अधवैँसे महिला बसेकी थिइन्। उनी थिइन् सुमित्रा, हरिकी सासु। सुमित्राको अनुहारमा बुढ्यौलीका रेखाहरू कोरिँदै गए पनि आँखामा भने सिंहको जस्तो तेज थियो। उनको बसाइमा एउटा छुट्टै शान र रबाफ थियो, मानौ उनी कुनै दरबारकी महारानी हुन्। छेउमा एउटा ठुलो गाग्री र पोको पन्तुरो थियो। ए ज्वाइँ नारायण, आइपुग्नुभयो? सुमित्राले गम्भीर तर खस्रो स्वरमा भनिन्। कति ढिलो गर्नुभएको? म आएको 2 घन्टा भइसक्यो। घाँटी सुकेर कस्तो गाह्रो भइसक्यो। पानी पनि नपी बसिरहेकी छु। हरि अक्कनबक्क भए। सामान्यतया सासूहरू ज्वाइँको घरमा पाहुना लाग्न आउँदा पनि साह्रै सङ्कोच मान्थे। 1-2 दिन बस्थे, मिठो मसिनो खाइवरी आशीर्वाद दिएर फर्किन्थे। तर सुमित्राको पारा बेग्लै थियो। पार्वती भान्साबाट हतार हतार निस्किन्। उनको अनुहारमा डर र सङ्कोच मिश्रित भाव थियो। आमा, हजुर यहाँ खबरै नगरी एक्कासी? सुमित्राले नाक खुम्च्याउँदै भनिन्। के त छोरीको घरमा आउन पनि अब साइत जुराउनु पर्छ र? अनि सुन पार्वती र हरि ज्वाइँ, अब म केही दिनको पाहुना भएर होइन, सधैँका लागि बस्न आएकी छु। मेरो घरमा एक्लै बस्दा दिक्क लाग्यो। तिमीहरूलाई पनि सघाउ होला भनेर झिटी गुन्टा बोकेर आएँ म त। हरिको हातबाट हलो भुइँमा खस्यो। सासु ज्वाइँको घरमा सधैँका लागि? यो कुरा गाउँको परम्परामा अनौठो मात्र होइन, नाकै काट्ने विषय थियो। घर ज्वाइँ बस्ने चलन त थियो, तर घर ज्वाइँ बस्ने सासु, यो त सुनिएकै थिएन। सुमित्राको आगमनसँगै हरिको घरको नक्सा नै बदलियो। सुमित्रा बिचरा बनेर कुना पस्न आएकी थिएनन्, उनी त घरको कमान्डर बनेर निस्किन्। भोलिपल्ट बिहानैदेखि सुमित्राको शासन सुरु भयो। ए ज्वाइँ, त्यो हलो जोत्न जानुभन्दा पहिले भैँसीको गोठ सफा गरिदिनुहोस्। अनि सुन्नुहोस् त, आज मलाई कोदोको होइन, मसिनो चामलको भात र लोकल कुखुराको झोल खान मन छ। बजार गएर फ्रेस मासु लिएर आउनुहोस्। हरि जो बिहानै उठेर खेतमा जाने तर्खरमा थिए, अवाक भए। तर आमा, आज त पल्लो बारीमा मकै गोड्ने मेला छ, म नगई हुँदैन। मकै त भोलि गोडे पनि हुन्छ ज्वाइँ साहब, सुमित्राले हुक्का तान्दै भनिन्। सासूको चित्त दुखाएर गरेको खेतीले सह दिँदैन नि, पहिले मेरो इच्छा पुरा गर्नुहोस्। हरिले पार्वतीतिर हेरे। पार्वतीले निहुरिएर आमाको इसारालाई समर्थन गरिन्। हरि विवश भए। उनी डोको बोकेर बजारतिर लागे। बाटोमा भेटिएका गाउँलेहरूले जिब्रो टोके। चिया पसलमा जम्मा भएका मान्यजनहरू कुरा काट्न थाले। ल हेर हेर, हिजोसम्म गाउँको सिधा हरि आज त सासूको नोक्कर भएछ। पसलका साउजीले चियाको गिलास पखाल्दै भने, अरे कलियुग न हो, अर्का एकजनाले थपे। सासु भनेको त आमा समान हुन्छिन्, पुज्नु पर्ने हो। तर यहाँ त सासूले ज्वाइँलाई गोरु जोते झैँ जोतेकी छिन्। कठै हरि। गाउँमा हल्ला आगो झैँ फैलियो। हरिको घरमा सासूको राज चलेको छ रे, ज्वाइँलाई त उठबस गराउँछिन् रे। कसैले हरिलाई बाटोमा देख्दा, के छ हौ हरि भाइ, सासु आमाको सेवा सुसार कस्तो चल्दैछ हौ भन्दै व्यङ्ग्य गर्थे। हरि मुन्टो निहुर्याएर हिँड्थे। उनको स्वाभिमानमा चोट लागिरहेको थियो। भित्रभित्रै उनी पिल्सिएका थिए, तर सासूको अगाडि बोल्ने आँट समेत थिएन। सुमित्राले हरिलाई शारीरिक र मानसिक दुवै रूपमा तिखार्न थालिन्। कहिले उनी भन्थिन्, ज्वाइँ यो आँगनको डिल अलि भत्किएको जस्तो छ, आजै ढुङ्गा बोकेर पर्खाल लगाउनुस् त। कहिले भन्थिन्, यो पानीको मूल अलि फोहोर भयो, त्यो सफा गरेर मात्र नुहाउन जानुस्। हरि जति गले पनि, जति थकित भए पनि सुमित्राले दया देखाउँदिन थिइन्। उनी हरिको हरेक काममा खोट लगाउँथिन्। यो ढुङ्गा मिलेन, यो दाउरा राम्ररी चिरेको छैन, गाईको भलो राम्ररी कुँडेको छैन। एक दिनको साँझ हरि दिनभरिको कामले लखतरान भएर आएका थिए। खुट्टा दुखेर पाइला सार्न समेत गाह्रो भइरहेको थियो हरिलाई। सुमित्रा पिँढीमा बसेर आकाश हेर्दै थिइन्। उनले भनिन्, ज्वाइँ मलाई एक्कासी के भयो कुनी, जिउ एकदमै चिलायो। सायद त्यो पल्लो डाँडाको सिस्नो पानी लेकबाट ल्याएको टिमुरको लेप लगायो भने ठिक हुन्छ होला। अहिले नै गएर ल्याइदिनुहोस् न। त्यतिखेर रातको 10 बजिसकेको थियो। बाहिर कुकुर भुकिरहेका थिए। पल्लो डाँडामा पुग्न कम्तीमा पनि 1.5 घण्टा लाग्थ्यो। हरिको धैर्यको बाँध फुट्ला जस्तो भयो। आमा, अहिले यो रातमा? भोलि बिहानै जाउँला नि, हरिले बिन्ती गरे। सुमित्राले कडा स्वरमा भनिन्, दुखेको छ अहिले, ओखती भोलि गरेर हुन्छ? के ज्वाइँलाई आफ्नी सासूको अलिकति पनि माया लाग्दैन? बुढेसकालमा सहारा पाइएला भनेर आएँ, यहाँ त वचन मात्र पाइने रहेछ। सुमित्राले आँखा रसाएको नाटक गरिन्। हरिले लामो सास फेरे। टर्च लाइट समातेर रातको अन्धकारमा डाँडातिर लागे। जङ्गलको बाटो, किरा फट्याङ्ग्राको आवाज र चिसो हावा। हरिको मनमा क्रोध र गलानी दुवै थियो। म कस्तो नामर्द रहेछु, एउटी बुढी सासूलाई नाइ भन्न पनि नसक्ने। उनले आफैलाई धिक्कारे, तर पनि उनी ओखती लिएरै फर्किए। जब उनी फर्किए, सुमित्रा घुरेर सुतिरहेकी थिइन्। पार्वतीले ढोका खोलिन्। हरिले सोधे, आमा त सुतिसक्नु भएछ। अँ, हजुर गएको एकैछिनमै निदाउनु भयो, पार्वतीले मलिन स्वरमा भनिन्। त्यो रात हरि निदाउन सकेनन्। उनलाई लाग्यो सासूले जानी जानी उनलाई दुःख दिइरहेकी छिन्। यो केवल हेपाई हो। उनले भोलिपल्टै सासूसँग कि तपाईँ बस्नुहोस् कि म जान्छु भन्ने निर्णय गरे। भोलिपल्ट बिहानको मौसम अलि धुम्मिएको थियो। आकाशमा कालो बादल मडारिरहेको थियो। हावामा चिसोपन थियो, जसले ठूलो वर्षाको संकेत दिइरहेको थियो। हरि आफ्नो निर्णय सुनाउन सासूको कोठातिर जाँदै थिए, तर सुमित्रा बिहानै उठेर आँगनमा आकाशतिर हेर्दै केही गुनगुनाइरहेकी थिइन्। ज्वाइँ, हरिलाई देख्न साथ सुमित्राले बोलाइन्। आज उनको स्वरमा सधैँको जस्तो खस्रोपना थिएन, बरु गम्भीरता थियो। आज खेतमा नजानुहोस् तपाईँ। किन आमा, आज पनि केही विशेष परिकार खान मन लाग्यो कि? हरिले व्यङ्ग्य मिश्रित स्वरमा सोधे। उनको मनमा हिजोको रिस अझै ताजै थियो। सुमित्राले हरिको व्यङ्ग्यलाई वास्ता गरिनन्। उनले गम्भीर हुँदै भनिन्, बादलको रङ हेर्नुहोस् त, हावाको चाल सुन्नुहोस्, चराहरू आज अनौठो गरी कराउँदैछन्।
कमिलाहरू लाइन लागेर अग्लो ठाउँतिर सर्दैछन्। ठूलो विपत्ति आउँदैछ ज्वाइँ, आज गाउँमा नबस्नुहोस्, माथिल्लो डाँडाको गोठमा सरौँ। हरिलाई लाग्यो यो सासूको अर्को नाटक हो। आमा, आकाश अलि धुम्मिएको मात्र हो, सधैँ यस्तै हुन्छ पहाडमा। घर छोडेर गोठमा किन जाने? गाउँलेले फेरि के भन्लान्? सासूको डरले ज्वाइँ गोठा पस्यो भन्लान्। गाउँलेले के भन्छन् भन्ने छोड्नुहोस्, सुमित्रा गर्जिन्। उनको आवाजमा यस्तो शक्ति थियो कि हरि एकछिन तर्सिए। म के भन्दैछु त्यो सुन्नुहोस्। यो जमिनको कम्पन मैले महसुस गरिरहेकी छु। तुरुन्तै गाई बस्तु र लत्ता कपडा बोक्नुहोस्। पार्वती, छिटो गर। सुमित्राको जिद्दीको अगाडि कसैको केही लागेन। हरिले नचाहँदा नचाहँदै पनि सासूको आदेश माने। उनीहरूले हतार हतार महत्त्वपूर्ण सामान र गाईबस्तु लिएर गाउँभन्दा अलि माथि सुरक्षित डाँडामा रहेको पुरानो गोठमा सरे। गाउँलेहरूले उनीहरूलाई देखेर खिसी गरे। हेर हेर, अलिकति बादल के लागेको थियो, सुमित्रा बुढीले त घरै खाली गरिदिइन्। कस्ती डरुवा रहेछिन्। गाउँका टाठाबाठाले हाँस्दै भने। हरिलाई लाजले भुतुक्कै बनायो। त्यो साँझ आकाश फाट्यो। साँझ पर्दा नपर्दै मुसलधारे पानी पर्न थाल्यो। यस्तो पानी गाउँका बुढापाकाले पनि वर्षौंदेखि देखेका थिएनन्। बिजुलीको गडगडाहटले कान नै बहिरो बनाउला जस्तो भयो। रात छिप्पिँदै जाँदा पानीको वेग झन बढ्यो। खोलाले आफ्नो सीमा नाग्यो। मध्यरातमा एउटा भयानक आवाज आयो, गुडुङ गुडुङ गरेर। जमिन हल्लियो। हरि, पार्वती र सुमित्रा गोठमा थिए। बाहिर हेर्दा अन्धकारमा केवल बिजुलीको उज्यालोमा देखिएको दृश्यले हरिको सातो उडायो। गाउँको ठिक माथिको ठुलो ढिस्को, जसलाई गाउँलेहरू सुरक्षित ठान्थे, त्यो भत्केर लेदोसहित बग्न थालेको थियो। तल्लो गाउँबाट कोलाहल सुनियो, पहिरो पहिरो। हरि आत्तिए। आमा, तल काकाको घर, पल्लो गाउँ सबै बग्ने भए, हामीले केही गर्नुपर्छ। हरि दौडिन खोजे। सुमित्राले हरिको हात च्याप्प समातिन्। उनको हात फलाम जस्तै बलियो थियो। अहिले अन्धाधुन्द दौडेर केही हुँदैन ज्वाइँ, मर्न जाने हो, दिमाग लगाउनुपर्छ। सुमित्राले गोठको कुनामा रहेको कोदालो र बेल्चा निकालिन्। उनी आँधी हुरीको प्रवाह नगरी बाहिर निस्किन्। ज्वाइँ साहब, मेरो पछि आउनुहोस्। त्यो माथिको खोल्सालाई हामीले यो गोठको पछाडिबाट अर्कोतर्फ मोड्न सक्यौँ भने तलको बस्ती बच्छ, नत्र त्यो सिधै गाउँमा पस्छ। हरि छक्क परे। यत्रो प्रलयमा पनि सासूको दिमाग कति शान्त र तीक्ष्ण थियो। उनीहरू हिलो र पानीमा लतपतिएर काम गर्न थाले। सुमित्राले 60 वर्षको उमेरमा पनि 20 वर्षे ठिटोले जस्तै कोदालो चलाइरहेकी थिइन्। यता खन्नुहोस्, होइन होइन, त्यहाँ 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 ढुङ्गा लगाउनुहोस्, छिटो छिटो, पानीको धार परिवर्तन हुँदैछ। सुमित्रा चिच्याइरहन्थिन्, निर्देशन दिइरहन्थिन्। पानी र हिलोले हरिको शरीर गलेको थियो, तर सासूको त्यो अदम्य साहस देखेर उनमा पनि अनौठो शक्ति आयो। हिजोसम्म उनलाई जोइटिग्रे भन्नेहरू गाउँलेहरू अहिले तल चिच्याइरहेका थिए, तर उनलाई बचाउने उपाय सासूले रचिरहेकी थिइन्। ती दुईजना सासू र ज्वाइँले मिलेर घन्टौंसम्म सङ्घर्ष गरे। उनीहरूले ठूलो भेललाई गाउँको बस्तीबाट थोरै मात्र भए पनि मोड्नलाई सफल भए। भेल गाउँको बीचतिर नभई छेउको बाँझो खेततिर सोझियो। केही गोठहरू बगे, तर मान्छेका घरहरू र धेरैको ज्यान जोगियो। बिहान हुँदा पानी रोकियो। गाउँको दृश्य कहाली लाग्दो थियो, तर मुख्य बस्ती सुरक्षित थियो। गाउँलेहरूले थाहा पाए कि माथिबाट आउँदै गरेको पहिरोको धार कसैले मान्छेले खनेर मोडेको छ। सबैजना हिलोले लतपतिएका, थाकेर लखतरान भएका हरि र सुमित्रा भएको ठाउँमा पुगे। सुमित्रा कोदालोमा टेकेर उभिएकी थिइन्। उनको अनुहारमा विजयको भाव होइन, कर्तव्य पूरा गरेको सन्तुष्टि थियो। केही समयमै त्यहाँ मान्छेहरूको भिड भयो। गाउँका मान्यजनहरू जसले हिजोसम्म सुमित्राको कुरा काट्थे, अहिले शिर निहुर्याएर उभिएका थिए। एकजना वृद्धले भने, सुमित्रा भाउजू, तपाईँले त हामी सबैलाई बचाउनुभयो। हामीले त तपाईँलाई केवल एउटी घमण्डी र कचकचे सासु मात्र ठान्यौँ, तर तपाईँ त साक्षात् स्वर्गदूत पो हुनुहुँदो रहेछ। हरि अझै पनि विश्वास गर्न सकिरहेका थिएनन्। आमा, तपाईँलाई कसरी थाहा भयो पहिरो आउँछ भनेर? अनि यो पानी मर्ने जुक्ति कसरी थाहा भयो? सुमित्राले लामो सास फेरिन् र मुसुक्क हाँसिन्। पहिलो पटक उनको मुस्कानमा व्यङ्ग्य थिएन, वात्सल्य थियो। ज्वाइँ बाबु, म यो गाउँमा बिहे गरेर आउनुभन्दा पहिले मेरो माइती पहिरो गाउँ भन्ने ठाउँमा थियो। त्यहाँ हामीले सानैदेखि बाढी र पहिरोसँग लड्न सिक्यौँ, प्रकृतिको इसारा बुझ्न सिक्यौँ। मेरो बुबाले मलाई सिकाउनु भएको थियो कि सङ्कटमा आत्तिने होइन, जुक्ति लगाउनुपर्छ। उनले हरिको काँधमा हात राखिन्। र अर्को कुरा ज्वाइँ साहब, मैले तपाईँलाई यी केही हप्ता किन यति धेरै दुःख दिएँ थाहा छ? हरिले थाहा छैन भन्ने आशयले टाउको हल्लाए। तपाईँ साह्रै सोझो हुनुहुन्छ ज्वाइँ साहब। समाजले जे भन्यो त्यसैमा विश्वास गर्ने, आफ्नो निर्णय लिन नसक्ने, अलिकति शारीरिक दुःख पर्दा पनि आत्तिने। मैले तपाईँलाई मध्यरातमा हिँडाएँ, गाह्रो काम लगाएँ, तपाईँको धैर्यता र शरीरलाई बलियो बनाउन, ताकि भोलि यस्तै विपत्ति आइपर्दा तपाईँ भाग्ने होइन, लड्ने मान्छे बन्न सक्नुभएको होस्। हिजो राति तपाईँले जसरी मसँग काँधमा काँध मिलाएर काम गर्नुभयो, त्यो देखेर म ढुक्क भएँ। अब मेरो ज्वाइँ बिचरा छैनन्, उनी आफ्नो परिवार र गाउँको रक्षा गर्न सक्ने मर्द भएको छन्। हरिका आँखा रसाए। उनले बुझे सासूले दिएको त्यो शास्ति वास्तवमा एउटा कडा तालिम थियो। त्यो घिउ भातको माग, त्यो मध्यरातको दौडाइ, त्यो कठोर वचन सबै उनलाई बलियो बनाउन र उनको सुप्त क्षमतालाई जगाउन रहेछ। सासूले समाजको गाली सहेरै भए पनि उनलाई सक्षम बनाउने प्रण गरेकी थिइन्। पार्वती आमाको छेउमा आएर रुन थालिन्। आमा, हामीले हजुरलाई कति गलत बुझ्यौँ। सुमित्राले छोरी र ज्वाइँ दुवैलाई अङ्गालो हालेर भनिन्, सम्बन्ध रगतले मात्र होइन छोरी, पसिना र परीक्षाले पनि जोडिन्छ। म यहाँ तिमीहरूको भाग खोज्न होइन, तिमीहरूको जग बलियो बनाउन आएकी हुँ। त्यो घटनापछि ढुङ्गेल गाउँमा धेरै कुरा बदलियो। गाउँलेहरूले अब घरज्वाइँ बस्ने सासु भनेर कुरा काट्न छोडे। बरु उनीहरू सुमित्रालाई गाउँको सल्लाहकार मान्न थाले। हरिको काँध अब झुकेर हिँड्दैन थियो। उनी गर्वका साथ शिर ठाडो पारेर हिँड्थे। उनलाई थाहा थियो उनको घरमा एउटी यस्ती अभिभावक छिन् जो बाहिरबाट जति कठोर देखिए पनि भित्रबाट सुन जस्तै शुद्ध छिन्। सुमित्राले अझै पनि बेला बेलामा हरिलाई काम अराउँथिन्। ज्वाइँ साहब, त्यो परालको टौवा अलि मिलेन कि? तर अब हरिले झर्को मान्दैनथे। उनी मुसुक्क हाँस्दै भन्थे, हस् आमा, म अहिले मिलाइहाल्छु। किनकि उनलाई थाहा थियो त्यो निर्देशनमा उनको भलाइ लुकेको छ। धन्यवाद। अन्तमा सासु आमा पनि आमा नै हुन् र ज्वाइँ पनि छोरा हुन सक्छन्। बाहिरी कठोरता भित्र गहिरो प्रेम र जिम्मेवारी लुकेको हुन सक्छ। घर ज्वाइँ वा सासु भन्ने सामाजिक ट्यागभन्दा माथि उठेर मानवीय सम्बन्ध, कर्तव्य र अनुभवको कदर गर्नुपर्छ। साँचो अभिभावक त्यो होइन जसले सधैँ सजिलो बाटो देखाउँछ, बरु त्यो हो जसले कठिन परिस्थितिमा पनि लड्न सिकाउँछ। होइन त? तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला।
कथा मन परेको खण्डमा लाइक गरेर सक्दो सेयर गरिदिनुहोला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर राखिदिनुहोला। यस्तै रोचक र सन्देशमूलक कथाहरू लिएर फेरि आउनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।